टोइलेट छ अरे होइन, तपाईँहरू जानुपर्ने छ, चारवटा पनि बारिन्छ नि, तिनवटा बन्द भयो भने के हुन्छ, एक ठाउँमा हुन्न। फेरि फेसबुक अब बन्द हुन लाग्यो भन्ने बित्तिकै मलाई चाहिँ टिङ्ग घन्टी यहाँ बजिसकेको थियो। तर कति सबैले राम्रो राम्रै भन्छ भन्ने नि छैन, समीक्षाहरू कति नराम्रो पनि आएको हुन्छ। नराम्रो आउने बाटो त रोकियो नि, हो कि होइन?
यतिखेर रिमै लागिरहेको छ तपाईँको होइन?
हजुर
अब यतिखेरै एकदमै राम्रो हलमा जाइरहनु भएको छ, तर अझै पनि तपाईँहरूले जस्तै खुसी व्यक्त गर्नलाई चाहिँ सोसियल साइट पाउनु भएको छैन क्या, भनेको फेसबुक युट्युब बन्द भएर होइन, कति गाह्रो भएको छ,
हजुर हजुर। होइन, यो यसलाई चाहिँ मैले एकदम पोजिटिभ रूपमा लिएको छु कि यो जब मैले फेसबुक अब बन्द हुन लाग्यो भन्ने बित्तिकै मलाई चाहिँ टिङ्ग घन्टी यहाँ बजिसकेको थियो। तर दाईहरू एकदमै टेन्सनमा हुनुहुन्थ्यो, ला अब कसरी प्रमोसन गर्ने, ला कसरी के फाल्ने। तर मैले चाहिँ के भन्यो भने राम्रै भयो बन्द गरेको। यस्तो हुन्छ क्या दाई, एक्जाम्पल दिउँ, चारवटा टोइलेट छ अरे होइन, तपाईँहरू जानुपर्ने छ, चारवटा पनि बारिन्छ नि, तिनवटा बन्द भयो भने के हुन्छ, एक ठाउँमा हुन्न। मैले भनेको टिकटक छ हाम्रो भन, टिकटक पनि छ, अनि मेन टिकटकै भनौँ न, उहाँ पनि त्यहाँ पनि एकदम धेरै अडियन्सहरू अब भनौँ न त्यहाँ चाहिँ एउटा केही सिन भाइरल भयो भने अब गीत पनि हाम्रो रिमे मुभीको गीत अहिले स्क्रोल गर्दाखेरि जतिखेर नि रिमेको गीत आइरहेको छ नि होइन, त्यसरी नै त्यसले चाहिँ पिकअप लिन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि मैले दाइहरूलाई बी पोजिटिभ, सबै राम्रो हुन्छ, राम्रो पनि भइरहेको छ होइन।
राम्रो भइरहेछ।
म त एकदमै हेर्नु न मेरो चामै अर्को छ होइन बिहानदेखि।
तपाईँको चाहिँ फेसबुक अहिले बन्द भइरहेछ कि हजुर खुलेछ?
यस्तो मेरो चाहिँ दुईवटा मोबाइल लिइराखेको छु, एउटा चाहिँ युएसको नम्बर छ, युएसको नम्बरबाट चाहिँ मैले इन्टरनेटहरू फ्रीमै चलाउनु मिल्छ कि, अनि त्यो अन गऱ्यो भने चाहिँ चल्छ होइन, तर फेरि वाइफाई कनेक्ट गऱ्यो भने चाहिँ चल्दैन।
भनेपछि तपाईँको टिकटक छ नि, टिकटकमा त अहिले बन्द छैन।
टिकटक पनि छ, टिकटकमा एक्टिभ हुने थिएन कि म चाहिँ। अनि एउटा मैले त्यही हजुरहरूले नि हेर्न सक्नुहुन्छ, त्यो रिमेको एउटा गीतमा सानो टिकटक बनाएको थियो, बुम भइदियो कि, अनि त्यहाँबाट चाहिँ मलाई लोभ लाग्यो अनि बिस्तारै बनाउँदैछु। अहिले कस्तो राम्रो रेस्पोन्स आइरहेको छ मेरो अडियन्सहरूबाट चाहिँ।
समग्रमा चाहिँ जस्तो यो त तपाईँको फिल्मको बेलाको भयो होइन, ल फिल्ममा आउनुहुन्छ होला, अब फेसबुकमा हेरिरहेर मनोरञ्जन लिन नपाएपछि हलमा आउनुहुन्छ होला भन्ने कुरा होइन, राम्रै हो।
हजुर हजुर।
समग्रमा हेर्दाखेरि फेसबुक बन्द हुनुमा घाटा कि फाइदा लाग्ला
मलाई चाहिँ घाटा चाहिँ कुनै पनि हालतमा लागेको छैन। फेरि भनिदिउँ त अघिको कुरा अप ओपिनियन होइन, अब कति सबैले राम्रो राम्रै भन्छ भन्ने नि छैन, समीक्षाहरू कति नराम्रो पनि आएको हुन्छ। नराम्रो आउने बाटो त रोकियो नि, हो कि होइन? हो कि होइन? प्रचार गर्ने बाँकी प्रचार जति पनि गर्नु थियो हामीले गरिसक्यो कि हिजो एन्ड बक्समा एकदम राम्रो समयमा फेसबुक बन्द भयो कि दाइ।
तपाईँलाई चाहिँ? खुसी नै
म त एकदम खुसी छु, किनभने जति प्रमोसन दिन थियो हामीले दिइसक्यो, अब चाहिँ अडियन्सको रियाक्सन हो जुन हामीले पाइसकेँ। अनि कतिपय चाहिँ राम्रो मुभी हुँदा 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 सबैको टेस्ट एउटै हुँदैन, तपाईँलाई मोमो मनपर्छ भने एउटा भाइलाई अघि चाहिँ मोमो नै मन पर्दो रहेछ क्या, हामीले अर्डर गरेँ, त्यस्तै हो क्या, कसैलाई राम्रो लाग्दैन, त्यो छुस्स कसैले नराम्रो लेखिदियो भने त्यो नै बुम भइदियो भने चाहिँ हामीलाई घाटा हो कि होइन?
यो त तपाईँसँग रिलेटेड भयो होइन, कुनै कुनै त फेसबुकबाट, युट्युबबाट, टिकटकबाट एउटा बिजनेस गरिरहेका छन् नि त होइन, कति सर्भाइभ भइरहेका छन् नि त, उहाँहरूलाई असर पर्ला कि?
हजुर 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 हजुर। त्यो अब त्यो सम्पूर्ण कुराको जिम्मेवारीपूर्वक आन्सर त म दिन सक्दिनँ, यो त सरकारलाई नै सोध्नु होला होइन, अब के के हुन्छ होइन, होला घाटा हुन्छ होला, तर मलाई पनि भयो अलिकति, अस्ति भर्खर मोनिटाइज भएको थियो, पैसा आइरहेको थियो, हुन त अहिले नै आएको छ है,
तपाईँको त बाहिरबाट पनि आउँछ नि त पछि
आयो होला, हो कस्तो आउँदो रहेछ है, मलाई पनि थाहा थिएन।
कति आउँदो रहेछ, राम्रै आउँदो रहेछ
होइन म भनिदिन्छु है, एक दिनमै $15 आएको थियो कि।
एक दिनमा, एक दुईवटा पोस्टबाट होला
के म भन्छु ल, मेरो म कस्तो एक्साइटेड भएको है, I'm so sorry है, म यति खुसी छु कि के भन्ने होइन, मेरो म बोलीमै आइरहेको छु। कस्तो भने मेरो फलोवर्स 80,000 भए तापनि एकदम एक्टिभ हुनुहुन्छ कि मलाई माया गर्नुहुने फलोवर्सहरू। जस्तै मैले स्टोरी राख्यो भने नि भ्युज चाहिँ 10,000 के नै 10,000 के 10,000 पुग्छ क्या भनौँ न, त्यस्तो राम्रो भ्युज के स्टोरी हाल्यो भने नि त्यति धेरैजनाले हेरिदिनुहुन्छ, अनि लाइक कमेन्टहरू पनि राम्रो गरिदिनुहुन्छ, अनि सायद त्यसले गर्दा नि मेरो आएको होला त्यत्रो डलर।
तपाईँ अलिक पपुलर भएको धेरै आयो होइन,
होइन दाइ, म चाहिँ कहिले कहिले बाहिर हुँदा पनि हालिरहेको थिएँ नि, आइरहेको छ कि त्यो आउनु त। हेर्नु न हजुरले मेरो पास्ट उहरू मैले धेरै नहाल्थेँ, पहिला पहिला त ग्यापै बसेको थिएँ, ग्याप बसिसकेपछि पनि हाल्यो भने नि आउँछ कि।
तपाईँलाई मैया भनेर सधैँ सधैँ चिन्नु भएको छ नि त, त्यस कारणले माया दिनुभएको छ, त्यस कारण डलर झऱ्यो होला होइन।
हो
जस्तो अब यतिखेर तपाईँ यहाँ हुनुहुन्छ होइन, फ्यामिलीसँग कन्ट्याक्ट गर्नलाई चाहिँ जस्तो अहिले वाट्सएप फेसबुक दुइटा नचल्दाखेरि अलिक गाह्रो भएको
हजुर, मैले भने नि मेरो चाहिँ डाटा अन गर्ने बित्तिकै चल्छ क्या।
छ, तपाईँलाई अलिक सजिलो भयो, उताको नम्बर चलाएको थियो, नत्र भने त गाह्रो हुने होला नि, डाइरेक्ट कल गर्न पनि गाह्रो हुन्थ्यो।
मलाई त सजिलै छ। हजुर, गाह्रो चाहिँ हुन्थ्यो होला, हुन्थ्यो होला। अहिले चाहिँ कस्तो भने हिजो भर्खर बन्द भएको, अनि म अहिले बिजी नै बिजी छु, फोन गर्ने मौका नै पाएको छैन, अनि त्यो भएर इफेक्ट अहिलेसम्म मलाई त्यस्तो परेको चाहिँ छैन। हजुर, हस्, thank you.
Thank you so much. धेरै ठाउँमा हाउसफुलकै साथ व्यापार गरिरहेको छ।
हजुर
आज शुक्रबार, आज शनिबार झन् पक्कै पनि धेरै दर्शकको अब बिदाको दिन पनि हो।
हजुर
अब नायिकाज्यू हिँडिरहनु भएको छ, प्रड्युसर साहब हिँडिरहनु भएको छ, अनि टिम पनि छ होइन। कस्तो रेस्पोन्स पाउनु भएको छ पहिलो दिन होइन? केही सोहरू आज पहिलो दिनको लगभग लगभग लास्ट सो हुन थालेको छ होइन, रेस्पोन्स कस्तो रह्यो आजको दिन भनिदिनुहोस्।
हजुर, यो चाहिँ हाम्रो थर्ड हल भिजिट हो। जहाँ अहिलेसम्मको अडियन्सहरूबाट चाहिँ एकदम राम्रो रेस्पोन्स आएको थियो। मलाई त डर लागेको थियो कि हिजो मैले दादा पनि हुनुहुन्थ्यो र मेरो हाम्रो ग्रुपमा चाहिँ मैले केही कुराहरू भनेको थिएँ, तर त्यो डर आफैमा भित्र रहेछ कि त्यो अडियन्सहरूले जुन फिडब्याक दिनुभयो नि, त्यो डर चाहिँ त्यो भित्रको डरै रहेछ कि बाघ भित्रको बाघले आफूले खान्छ भन्छ नि, त्यस्तो भएर रहेछ कि मलाई चाहिँ अडियन्सहरूले मेरो एक्टिङ स्पेसली नामै तोकेर उहाँको एक्टिङ चाहिँ एकदम मन पऱ्यो भनेर भनिदिनु भयो। त्यसमा नै म एकदमै खुसी छु। र मेन चाहिँ यो मुभी चल्नुभन्दा अगाडि चाहिँ मैयाकाजी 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 मात्र भनिराख्नु भएको थियो नि त। अब मलाई एकदम डर लागेको थियो कि कबड्डीको स्टोरीलाई लिएर त्यसलाई क्यारी गरेर यता नआइदियोस् भन्ने मलाई लागिरहेको थियो कि, तर अहिले मुभी हेरिसकेपछि दर्शकबिनहरूले चाहिँ टोटल्ली बिर्सिनु भयो कि मैयालाई, अनि त्यो चाहिँ मेरो अचिभमेन्ट भन्छु। हजुर,
अब चाहिँ तपाईँलाई के भनेर स्थापित हुनुहुन्छ होला त?
यस्तो भन्दै गर्दाखेरि मैयाको छाप मलाई चाहिँ कहिले नमेटोस् है भन्छु, तर यस मैले गर्ने आगामी प्रोजेक्ट यो शुद्ध गरेर क्यारेक्टरमा ढल्न पाऊँ र त्यो क्यारेक्टर वाइज मैले आफ्नो अभिनय देखाउन पाऊँ, अनि दर्शकबिनले यसरी नै I mean तारिफै भनौँ न गरिदिनु भयो भने चाहिँ म यसैमै खुसी छु। हजुर
है, म एउटा कमेन्ट
ल गरिदिनुहोस्।
उहाँको अभिनय राम्रो छ, उहाँको अभिनय राम्रो छ होइन। तर मलाई एउटा सुझाव के हो भने यो फिल्म चाहिँ एउटा नेपालको संस्कृति परम्पराहरूलाई चाहिँ प्रमोसन गर्ने, प्रमोट गर्ने खालको रहेछ होइन।
हजुर हजुर,
त्यसको लागि चाहिँ उहाँहरूले अहिले 6-7 क्लासको बच्चादेखि 11, 12को बच्चाहरूलाई स्कुललाई ल्यायो भने गुरुङ संस्कृति कस्तो हो, कसरी चलेको छ, के गरी चलेको छ, त्यो चाहिँ बच्चाहरूलाई जानकारी दिन धेरै सहज र उनीहरूले धेरै कुरा सिक्न पाउने हुन्छ।
एक्ज्याक्टली। हजुर, हेर्नु त मलाई गुजबम आएको, हेर्नु त है, हेर्नु त।
यो यङ जेनेरेसनहरूलाई भन्नाले पनि बच्चाहरूको लागि चाहिँ उनीहरूको गुरुङ संस्कृति जानकारी दिनको लागि चाहिँ यो फिल्मले राम्रो प्रभाव पार्छ जस्तो मलाई लाग्छ।
हो, उहाँले भन्नुभयो जस्तो मैले अगाडि भनेको थिएँ नि, हरेक मैले यसरी त भनेन चलचित्रमै देखाउन ल्याउनु यो चाहिँ मेन कुरा हो। हजुरले thank you so much है, मैले यो बिर्सेँ, मेरो दिमागमा नि आएन। मैले भने नि हरेक प्यारेन्टहरूले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ गुरुङ मात्रै होइन, अरू समुदायको प्यारेन्ट्सहरूले पनि आफ्नो बालबालिका आफ्नो बच्चाहरूलाई चाहिँ आफ्नो रीतिरिवाज अनुसारको हरेक कार्यहरू चाहिँ राम्रो नराम्रो हुन्छ त्यो सब सहभागी गराउनु पर्छ कि। अब मैले भने नि म जन्मेँ हुर्केँ पोखरामा होइन, सबै समुदाय हामी त मिक्स छ होइन, तर मलाई गुरुङ भाषा आउँछ कि, बोल्न नआए पनि सबै आउँछ कि।
प्रवेश फोटो एउटा खिच्देऊ न।
यसरी नै बोलिदिनुहोस् घरमा होइन, आफ्नो कल्चर कुराहरू आफ्नो बच्चाहरूलाई भनिराख्नुहोस्, यसरी बुझ्छ कि।
होइन, सबै प्यारेन्ट्सहरूले चाहिँ यो फिल्म चाहिँ एकचोटि आफ्नो बच्चाहरूलाई देखाउँदा नेपालमा बस्ने गुरुङ समुदायको संस्कृति कस्तो रहेछ, मान्छेहरू मर्दा ओर्दा बिहा पर्दा कसरी चाहिँ त्यो चलन चलेर आएको रहेछ, त्यो कुराहरू चाहिँ अब अहिले ढिकी जाँतो पनि बच्चाहरूलाई नदेख्ने, कोदो नदेख्ने बेला भइसक्यो नि त।
हजुर,
ती सबै कुराहरू चाहिँ यो फिल्ममा देखाएको छ। त्यसकारण चाहिँ यो चाहिँ बच्चाहरूको लागि धेरै उपयोगी र सान्दर्भिक छ क्या।
अनि अङ्कल हजुरलाई म एउटा क्वेसन सोधेँ यो हामीले चाहिँ आफ्नो परम्परा देखाउँदै गर्दाखेरि चाहिँ हजुरलाई बोर त भएन नि, परम्परा मात्रै देखाउन खोजे जस्तो त भएन नि?
हजुर, होइन, भएन भएन भएन। मलाई पनि कति कुरा थाहा थिएन, आज यो फिल्मबाट थाहा पाएँ गुरुङ संस्कृतिको के हो भन्ने कुरो चाहिँ अब हामीलाई
हजुर हजुर
मेन फेरि अहिलेको समयमा फेरि त्यो कल्चर पनि अब मान्छेले बिर्सिँदै गइरहेछ कि होइन।
पनि थाहा थिएन होइन। हजुर, कल्चरलाई चाहिँ हजुर बिर्सिँदै गएको छ।
यो फिल्मले मलाई लाग्छ अझै मान्छेलाई रिक्रिएट, अझ थप अझै धेरै नै मोटिभेट गर्छ, अझै हाम्रो पहिलाको कल्चरलाई फेरि अझै यस्तो रहेछ भनेर धेरै
हजुर, थप जानकारी। हजुर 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 हजुर, हो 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 हो, बिउत्याएर
भनेपछि कतिपयले चाहिँ के भनेको छन् भने जस्तो गुरुङ समुदायको कल्चर बढी छ भन्नुहुँदाखेरि गुरुङले मात्रै हेर्ने हो कि भन्नुहुँदाखेरि तपाईँ पनि आउनु भएको छ, तपाईँले क्लियर भनिदिनुहोस् ल।
होइन होइन होइन, गलत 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 होइन। बच्चाहरूलाई त हरेक संस्कृति सोसल पढ्नेहरूलाई हरेक संस्कृति गुरुङको पनि पढ्नुपर्छ, नेवारको पनि पढ्नुपर्छ, तामाङको पनि पढ्नुपर्छ, बाहुनको पनि पढ्नुपर्छ होइन। त्यसकारण एउटा जातिको गुरुङकोले उनीहरूलाई जानकारी भयो। यस्ता फिल्म हरेक आफूले आफ्नो जात जातिकोले बनायो भने त नेपालको संस्कृति परम्परा त दीर्घकालसम्म अगाडि बढ्छ नि त, होइन?
जस अहिलेको समयमा यो कल्चर बिर्सिँदै गएको बेलामा बच्चा मात्रै पनि होइन, ठुलालाई पनि थाहा छैन अहिले त
हजुर
थाहा छैन, थाहा छैन, हामीलाई पनि थाहा छैन।
होइन। त्यस कारणले सबैजना आउनुपर्छ एकपटक होइन त।
हजुर, एकचोटि हेर्नु।
ओके, अब कस्तो लाग्यो त तपाईँलाई? हेर्नु त, एउटा मुभी लाइनको व्यक्ति होइन, बाहिरको व्यक्तिले यसरी भनिरहँदाखेरि तपाईँलाई तपाईँको मुभीको विषयमा?
हजुर, एकदम प्राउड फिल लागेको छ। हाम्रो यो मुभी फाइनेन्सियली सक्सेस होला नहोला, तर हामीले जे चाहेको छौँ त्यो हामीले पायौँ कि हामीले पायौँ। संस्कृति बुझाउँदै गर्दाखेरि थोपे जस्तो चाहिँ नलागोस्, हामीलाई त्यही छुट्टै डर थियो कि जबरजस्ती देखाउन खोजेको जस्तो नहोस् भन्ने नै हामीले चाहेको थियौँ। अनि यो हजुरले भन्दै गर्दाखेरि म एउटा सानो टुक्का, एउटा सानो जोडेँ ल, जस्तै गाई जात्रा चाहिँ विशेष हाम्रो नेवार समुदायबाट हो नि त, तर हामी सबैले इन्जोय गर्छौँ, हो कि होइन? हो कि होइन?
गाई जात्रा, इन्द्र जात्रा।
इन्द्र जात्रा सबैले गर्छौँ होइन। अब जस्तै विभिन्न हाम्रो कति बजेको चाडपर्वहरू छ होइन, तर अन्य संस्कार बोकेको जनताहरू I mean सबैले इन्जोय गर्छ नि, त्यस्तै गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनभने ज्ञान भन्ने कुरा सिकिराख्दा केही खेर जाँदैन, त्यही नै भन्छु दाइ।
तर एउटा कुरा म भनौँ, अनि लास्टमा चाहिँ जो उहाँसँग चाहिँ त्यो उहाँ हिरो दयाहाङ राई चाहिँ उता फर्किनु भन्दा नि उहाँसँग पुरा उहाँकै कल्चर अनुसार बिहा गरेको देखाएको भए फिल्म अझ इफेक्टिभ र राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर, त्यो चाहिँ
यो अलि इन्डिङ चाहिँ अलिक खल्लो जस्तो भयो कि।
अलि स्याड, अलि स्याड।
हामीले मिलाउँदैछौँ दाइ।
हजुर हजुर हजुर।
सबैको आफ्नो आफ्नो दृष्टिकोण हो होइन, कसैलाई त्यो राम्रो लाग्ला, कसैलाई खल्लो लाग्ला, राम्रो हो, फिल्मले बाँधे हो।
हजुर हजुर हजुर।
अब प्रोड्युसर साहब हुनुहुन्छ, अब पहिलो दिन अलि।